एकपटक कल्पना गरौँ, आकाशमा कुनै आवाज नआउने तर मृत्युबाण जस्तै मारक शक्तियुक्त जहाजहरू उडिरहेका छन्। न त पाइलट छन्, न त मानव नियन्त्रण, तर ती उडिरहेका छन् आधुनिक क्यामेरा, बम, मिसाइल र कृत्रिम बुद्धिमत्ताको नियन्त्रणमा। यी हुन् चीनका आधुनिक ड्रोनहरू, जसले अहिले विश्वका सबै सैन्य रणनीतिकारहरूलाई सतर्क बनाएका छन्। आज चीन ड्रोन टेक्नोलोजीमा विश्वका शक्तिशालीहरूमध्येको एकमा गनिन्छ। चीनले आफ्नो ड्रोनहरू केवल निगरानीका लागि होइन, भविष्यको स्वचालित युद्ध अर्थात् आर्टिफिसियल इन्टेलिजेन्समा आधारित युद्धका लागि तयार गरिरहेको छ। दर्शकवृन्द, स्वागत छ तपाईँलाई नेपाल पेज युट्युब च्यानलमा। चीनको ड्रोन विकास सन् 1990को दशकतिर सुरु भएको हो। पहिलो पटक चीनले इजरायल र अमेरिकाका ड्रोनहरूबाट प्रेरणा लिएर आफ्नो प्रोटोटाइप तयार गर्यो। तर 2000को दशकपछि चीनले आफ्नै उद्योग र सैन्य अनुसन्धानलाई जोड दिँदै यस्तो प्रगति गर्यो कि आज उसले आफ्नै डिजाइन, इन्जिन र सेन्सर प्रणाली प्रदान गर्दछ। चीनको सरकारी company China Aerospace Science and Technology Corporation CASC र China Aerospace Science and Industry Corporation CASIC आजसम्म सयौं प्रकारका ड्रोनहरू विकास गरिसकेका छन्। चीनका ड्रोनहरू तीन प्रमुख वर्गमा विभाजन गर्न सकिन्छ: निगरानी ड्रोन, युद्ध ड्रोन, रणनीतिक वा स्टेल्थ ड्रोन। अब यी वर्गहरूका प्रमुख मोडेलहरूबारे विस्तारमा हेरौँ। विङलुङ 1 चीनको सबैभन्दा प्रसिद्ध युद्धक ड्रोन हो। यो अमेरिकी MQ-1 जस्तै डिजाइनमा आधारित छ। यो ड्रोन 4000 मिटर उचाइसम्म उड्न सक्छ र यो 20 घण्टासम्म आकाशमा रहन सक्छ। यसले लेजर गाइडेड बम र मिसाइलहरू प्रहार गर्न सक्छ। विङलुङ 2 यो ड्रोन विङलुङ 1 को अपग्रेड संस्करण हो। यो अझ ठुलो, द्रुत र बढी मारक छ। यो ड्रोनले 12वटा बम वा मिसाइल बोकेर 32 घण्टासम्म उडान भर्न सक्छ। यही कारणले यो अफ्रिका, मध्यपूर्व र एसियाका धेरै देशहरूमा निर्यात गरिएको छ। साउदी अरब, इजिप्ट, पाकिस्तान, युएईले प्रयोग गरिरहेका छन्। विङलुङ 3 यो सिरिजको अत्याधुनिक संस्करण हो, जसले मिसाइल प्रहारसँगै समुद्री टार्गेटमा पनि आक्रमण गर्न सक्छ। यो ड्रोन अब चीनको नौसेनामा पनि सामेल छ, जसले सम्भावित अमेरिकी विमानवाहक जहाजहरूलाई निशाना बनाउन सक्छ। अब बुझौँ CH सिरिजबारे। CH यानि कि साइहोङ अर्थात् इन्द्रेणी नामले चिनिने यो सिरिज चीनको सबैभन्दा ठुलो र लोकप्रिय ड्रोन परिवार हो। CH-3 यो प्रारम्भिक युद्ध ड्रोन हो, जसले साना मिसाइलहरू बोक्छ। नाइजेरिया र म्यानमारले यसलाई प्रयोग गरिरहेका छन्। CH-4 यो अमेरिकी MQ-9 ऱ्याप्टरसँग तुलना योग्य मानिन्छ। यो 30 घण्टासम्म उड्न सक्छ र 3500 किलोमिटर दूरी पार गर्न सक्छ। यसले दुईवटा बम र चारवटा मिसाइल बोकेर एकैपटक आक्रमण गर्न सक्छ। इराक, जोर्डन र अल्जेरियामा यसको प्रयोग भइरहेको छ। CH-5 यो CH सिरिजको भारी वर्ग ड्रोन हो। यसको उडान दायरा 10,000 किलोमिटर छ र यसले 1000 किलो तौलसम्मका हतियारहरू बोक्न सक्छ। यो ड्रोन अब चीनको सीमाभन्दा बाहिर निगरानी गर्न प्रयोग भइरहेको छ। CH-7 चीनको स्टेल्थ सुपर ड्रोन। अब आइपुगौँ चीनको सबैभन्दा खतरनाक र भविष्यको युद्ध बदल्ने ड्रोनमा, CH-7। CH-7 पूर्ण रूपमा स्टेल्थ अदृश्य ड्रोन हो। यसको डिजाइन अमेरिकी B-2 spirit bomber विमान जस्तै छ। त्रिकोण आकारको, कुनै पखेटा नदेखिने र राडारमा नपर्ने। यो चीनको पहिलो यस्तो ड्रोन हो जसले राडार इन्फ्रारेड सिग्नेचर कम गरेर आकाशमा आफैले लुकाउन सक्छ। यसको उचाइ 13 किलोमिटर रहेको छ। गतिको सीमा 800 किलोमिटर प्रति घण्टा रहेको छ। साथै यो laser guided bomb, anti radar missile, cruise मिसाइलहरू बोकेर 7000 किलोमिटरसम्म उडान भर्न सक्छ। CH-7लाई मानव पाइलट बिना स्टेल्थ आक्रमणको युग सुरु गर्ने ड्रोन भनिन्छ। यदि विश्वयुद्ध भयो भने CH-7 अमेरिकी बेस, विमान वाहक जहाज वा महत्त्वपूर्ण कम्युनिकेसन सिस्टममा पहिलो प्रहार गर्न सक्ने क्षमतायुक्त रहेको छ। यो ड्रोनले चीनको घातक मौन युद्ध क्षमताको प्रतिनिधित्व गर्दछ। अब बुझौँ WZ सिरिजबारे। WZ-8 यो सुपरसोनिक टोही ड्रोन हो। यो विमानबाट प्रक्षेपण गरिन्छ, जस्तै H-6 बम्बरबाट, र त्यसपछि आवाजभन्दा तेज गतिमा उड्छ। यसले अमेरिकी र जापानी बेसहरूको अत्याधुनिक सटिक तस्बिर लिन सक्छ। WZ-10 यो निगरानी र युद्ध सूचना सङ्कलनका लागि प्रयोग हुने उन्नत ड्रोनहरू हुन्। ती आकाशबाट रडार सिग्नल र कम्युनिकेसन इन्टरसेप्ट गर्न सक्षम रहेका छन्।
FH-97 अमेरिकाको लोयल विङम्यान अवधारणासँग मिल्दोजुल्दो ड्रोन हो। यो मानव पाइलट भएको फाइटर जेटसँगै उडेर समर्थन गर्न सक्छ। यो फाइटर विमानका लागि एक प्रकारको एआई सञ्जालयुक्त सहायक हो। FH-97 र FH-95मा कृत्रिम बुद्धिमत्ताद्वारा नियन्त्रण हुने प्रणाली छ, जसले स्वचालित टार्गेट चयन र आक्रमण गर्न सक्छ। GJ-11 Lijiang drone यो चीनको पहिलो कम्ब्याट स्टेल्थ ड्रोन हो, जसलाई लिजियान भनिन्छ। यो पूर्ण रूपमा स्टेल्थ ड्रोन हो, जुन युद्धमा अमेरिकाको X-47B सँग प्रतिस्पर्धा गर्न तयार छ। चीनले यसलाई आफ्नो विमानवाहक जहाजमा प्रयोग गर्ने तयारी गर्दैछ। यसले भविष्यको समुद्री युद्धमा निर्णायक भूमिका खेल्ने अपेक्षा गरिएको छ। MD-22 यो ड्रोन अहिले परीक्षणको चरणमा रहेको छ, तर यसको दाबी अनुसार यो हाइपरसोनिक स्पिड म्याक 5 भन्दा माथि उडान भर्न सक्छ। यसले हाइपरसोनिक मिसाइल बोक्न सक्छ र अन्तर्महाद्वीपीय स्तरको आक्रमण गर्न सक्षम रहेको छ। यदि यो ड्रोन उत्पादनमा आयो भने यो संसारकै सबैभन्दा खतरनाक मानवरहित उडान यन्त्रहरूमध्ये एक हुनेछ। चीनको सैन्य नीति अनुसार भविष्यको युद्ध मानवभन्दा बुद्धिमान मेसिनद्वारा लडिनेछ। तसर्थ चीनले एआई स्वार्म टेक्नोलोजी र क्वान्टम कम्युनिकेसनमा लगानी बढाइरहेको छ। स्वार्म ड्रोन भन्ने अवधारणामा सयौं साना ड्रोनहरू एकैपटक आक्रमण गर्न सक्छन्। यी ड्रोनहरू आपसमा कुरा गर्न सक्छन्, स्वचालित निर्णय लिन सक्छन् र मानव बिना नै रणनीतिक रूपमा टार्गेट चयन गर्न सक्छन्। चीनले सन् 2018मा 200 भन्दा बढी ड्रोनहरू उडाएर विश्व रेकर्ड पनि बनाएको थियो। यदि तेस्रो विश्वयुद्ध भयो भने ड्रोनहरूले त्यस युद्धको स्वरूप नै बदल्नेछन् र चीन यस क्षेत्रमा सबैभन्दा अग्रणी हुनेछ। पहिलो चरणमा CH-7 र GJ-11 जस्ता स्टेल्थ ड्रोनहरूले शत्रुका राडार र कमान्ड सेन्टरहरूमा पहिलो प्रहार गर्न सक्नेछन्। दोस्रो चरण विङलुङ र CH-5 ड्रोनहरूले टार्गेट नष्ट गर्ने काम गर्नेछन्। तेस्रो चरण स्वार्म ड्रोनहरूले सञ्जाल ठप्प पार्नेछन् र शत्रुका एयर डिफेन्स प्रणालीमा ओभरलोड गर्नेछन् र चौथो चरण एआई प्रणालीले नियन्त्रण सम्हाल्नेछ र युद्ध पूर्ण रूपमा मानव बाहिरको नियन्त्रणमा पुग्नेछ। अर्थात् भविष्यको युद्धमा चीनका ड्रोनहरू केवल सहयोगी हतियार होइनन्, ती मुख्य आक्रमण बल हुन्। चीनले आफ्ना ड्रोनहरू 40 भन्दा बढी देशमा निर्यात गरिसकेको छ। यसले विश्वको सैन्य सन्तुलनमा ठूलो परिवर्तन ल्याएको छ। पहिले केवल अमेरिकाका मित्र राष्ट्रहरूसँग अत्याधुनिक ड्रोन हुन्थे, तर अब अफ्रिकादेखि मध्यपूर्वसम्म चिनिया ड्रोन देख्न सकिन्छ। यसले एक प्रकारको ड्रोन डिप्लोमेसी जन्माएको छ, जहाँ चीनले आफ्नो ड्रोन मार्फत मित्रता, प्रभाव र नियन्त्रण बढाइरहेको छ। अहिले संसारमा ड्रोन शीतयुद्ध चलिरहेको छ। एकातिर अमेरिका आफ्नो MQ-9, XQ-58A, RQ-180 जस्ता ड्रोन मार्फत शक्ति देखाइरहेको छ। अर्कातिर चीनले CH-7, GJ-11 र FH-97 जस्ता ड्रोन मार्फत प्रतिस्पर्धा गरिरहेको छ। यी दुई देशबीचको यो दौड केवल टेक्नोलोजीको होइन, भविष्यको शक्ति सन्तुलनको पनि हो। चीनका ड्रोनहरू अहिले केवल युद्धका औजार होइनन्, ती रणनीतिक सन्देश पनि हुन्। उनीहरूले विश्वलाई बताइरहेका छन्, अब युद्धमा पाइलट होइन, कृत्रिम बुद्धिमत्ता निर्णायक हुनेछ। चीनले आकाशलाई नियन्त्रण गर्न सके युद्ध जितिन्छ भन्ने सिद्धान्तमा विश्वास गर्दछ र ड्रोन त्यो नियन्त्रणको पहिलो हतियार बनेका छन्। CH-7 र GJ-11 जस्ता ड्रोनहरू केवल मेसिन होइनन्, ती विश्व शक्तिहरूको राजनीतिक, सैनिक र आर्थिक सन्देशका प्रतीक हुन्। अनि यदि कहिले विश्वयुद्धको झिल्को बल्छ भने सम्भवतः पहिलो प्रहार कुनै मान्छेले होइन, चीनको कुनै ड्रोनले गर्नेछ। आजको चीन जहाँ एकातिर विश्वको ठूलो अर्थतन्त्र बनिरहेको छ, अर्कातिर यस्तो युद्ध प्रविधि तयार गरिरहेको छ जसले सम्पूर्ण विश्वको सैन्य नक्सा नै फेरिदिने सङ्केत दिइरहेको छ। ड्रोन जुन एक समय केवल निगरानीका लागि बनाइन्थ्यो, अब चीनका हातमा भविष्यको सामरिक अस्त्र बनिसकेको छ र यही कारणले आज विश्वका सबै राष्ट्रहरू शान्त पनि छन् र डराएका पनि छन्, किनकि युद्ध अब मानवद्वारा होइन, मेसिनद्वारा लडिने युगमा प्रवेश गरिसकेको छ र त्यस युगको नेतृत्व अहिलेका लागि चीनका ड्रोनहरूले गरिरहेका छन्। आजको भिडियो तपाईलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। साथै भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी अर्को भिडियोमा भेट्नेछौँ।